हामी हरेकजना ब्रह्माण्डको कुनै संयोग होइनौँ। हरेक व्यक्ति अनौठो नियति लिएर जन्मिन्छन्। ओशो। जन्म केवल शारीरिक उपस्थितिले होइन, जन्म भनेको अस्तित्वको एक विशेष उद्देश्य हो। ओशो भन्छन्, हामीमध्ये हरेकजना ब्रह्माण्डको कुनै संयोग होइनौँ। हामी त एउटा उद्देश्य, एउटा सन्देश, एउटा विशिष्ट चेतना बोकेर पृथ्वीमा अवतरित भएका हौँ। तर समाज के गर्छ? हामीलाई बाँध्छ तुलना र अनुकरणको जन्जालमा। हामीलाई सिकाउँछ, ऊ जस्तो बन्नु, त्यसको जस्तै बोल, यसलाई सफल मान। तर यस दौडमा हामी आफैलाई बिर्सिन्छौँ। हामी अरू जस्तो बन्न खोज्दा खोज्दै आफ्नो मौन, आफ्नो आवाज, आफ्नो सार गुमाउँछौँ। ओशो यही विरुद्धमा बोल्छन्। उनी भन्छन्, तिमी यहाँ केही बन्न होइन, आफूलाई व्यक्त गर्न आएका हौ। हामी सबैभित्र एउटा सुर छ, एउटा सङ्गीत जुन अरू कसैले गाउन सक्दैनन्। हामी सबैले जीवनको कुनै आशामा केही विशेष चमत्कार लिएर जन्म लिएका हुन्छौँ। त्यही चमत्कार खोज्नु, बाँच्नु र बाँड्नु नै हाम्रो यात्रा हो। त्यसैले तुलना नगर, अनुकरण नगर। अरूको बाटोमा हिँडेर आफूलाई हराइदिनु महँगो मूल्य हो। ओशो भन्छन्, स्वर पत्ता लगाऊ र त्यो गाऊ, किनकि त्यो गीत तिमी बाहेक अरू कोही गाउन सक्दैनन्। तिमी सबै पृथ्वीका छुट्टा छुट्टै फुल हौ। फुलसँग तुलना हुँदैन, सुगन्ध मात्रै बाँडिन्छ। त्यसैले आफू बन्नु नै तपाईँको सबैभन्दा ठुलो कर्तव्य हो। आफ्नो नियतिलाई चिन्नु, स्वीकार गर्नु र जीवनको सन्देशलाई संसारलाई दिनु, त्यही नै आत्मसिद्ध हो। अन्त्यमा ओशोको मौन र विद्रोह, आत्मस्वरबाट जन्मिएको जीवनबोध, जसरी प्रत्येक तारा आकाशमा आफ्नै उज्यालो बोकेको हुन्छन्,